माइक्रोसफ्ट पेन्टमा चित्र बनाउन सिकौँ होइन त? आउनुहोस्, कसरी चित्रहरू बनाउने, रङहरू कसरी लगाउने, कसरी सेभ गर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला र आज पनि म फेरि भिडियोको अन्त्यमा एउटा महत्त्वपूर्ण जानकारी छोड्नेछु, त्यसैको लागि पनि भिडियो अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला। र यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब हामी विषयवस्तुतिर लागौँ। सर्वप्रथम हामीले विन्डोजको यो सर्चमा गएर PAINT paint type गरेर यहाँ क्लिक गरौँ। क्लिक गरिसकेपछि पेन्ट खुल्छ, यसरी पेन्ट खुल्छ। यो पेन्ट खुलिसकेपछि हाम्रो यो सम्पूर्ण वर्किङ एरिया, यो सेतो भाग जति हाम्रो सबै वर्किङ एरिया हो। कन्ट्रोल र यो माउसको व्हील थिचेर जुम इन र जुम आउट गर्न सकिन्छ। अब हामी माइक्रोसफ्ट पेन्टमा कुन कुन टुलहरूले के के गर्छन्, यी मेनुहरूले के के गर्छन्, कुन कुन फङ्सनले के के गर्छन् गर्ने, कसरी कामहरू गर्ने भन्ने बारेमा म यहाँलाई आज यो पहिलो सेसनमा यहाँहरूलाई जानकारी दिनेछु। जस्तै हाम्रो सबैभन्दा सुरुमा हाम्रो यो माथिको टाइटल बार भयो। यो टाइटल बारदेखि मुनि हाम्रो यहाँ मेनु बार छ। यो मेनु बारमा भएको यो फाइल हामीले सर्वप्रथम काम गर्दा गर्दै अथवा काम गर्नुभन्दा सबैभन्दा सुरुमा हामीले यो फाइललाई सेभ गर्नुपर्ने हुन्छ। यसरी यो फाइलमा क्लिक गरेर हामीले सेभ बटनमा क्लिक गरेर हामीले यो फाइललाई सेभ गर्न सक्छौँ। अब यो यसको बारेमा हामीले लेसन 1 र आजको हाम्रो लेसन 1 भएकोले मैले लेसन 1 मा राखेँ। अब यो कहाँनिर सेभ गर्ने यहाँ अब अप्सनहरू छ, चुज गर्न सकिन्छ। हामीले अहिले डाउनलोडमै सेभ गर्ने है। हामीले अन्यत्र सेभ गर्ने भने यतापट्टि पनि छ यो साइडमा, जस्तो डेस्कटप भयो, माथि डाउनलोड भयो है, अरू अरू भयो। यहाँ अलि मुनि तान्दै जाँदा दिस पिसी छ, दिस पिसीभित्र अब डी ड्राइभ छ। यो डी ड्राइभको बारेमा पनि कहीँ सेभ गर्न सकिन्छ। हामी अहिले तत्काललाई हामी डाउनलोडमै सेभ गर्छौँ। यसरी डाउनलोडमा सेभ गर्छौँ। यो डाउनलोडमा सेभ गरिसकेपछि हामीले त्यसलाई यो दिस पिसी खोलेर यो डाउनलोडमा गयो भने त्यो हाम्रो लेसन 1 भन्ने यहाँ एमएस पेन्ट गरेको फाइल बसेको हुन्छ। अब हामीले यो पेन्टमा यसरी यो पेन्टको फाइललाई सेभ गरिसकेपछि अब सर्वप्रथम अब कुन कुन टुलहरूले के के गर्छ भन्ने कुरा छ है। जस्तो हामीले यहाँ एउटा यस्तो रेक्टेङ्गल खालको चित्र बनायौँ, हामीलाई अर्को एउटा चित्र बनाउनु परेको छ अर्कै पेजमा भने हामी न्यू गर्छौँ। यहाँ चाहिँ हामी ट्रायङ्गलको चित्र बनाउँछौँ यसरी, र यसलाई पनि हामी सेभ गर्छौँ। यो सेभ भन्ने बटन चाहिँ यहाँ सेभ गर्दाखेरि अब यहाँ फाइल नेम, फेरि यो न्यू पेज भएकोले यहाँ फाइल नेम मागिरहेको छ। यहाँ हाम्रो ट्रायङ्गल भनेर नाम दियौँ। यसलाई पनि हामीले डाउनलोडमै सेभ गऱ्यौँ। यो कहाँनिर डाउनलोड गर्ने, सेभ इन भन्ने हो, यो हामी डाउनलोडमै सेभ गर्छौँ। अहिले सेभ गरौँ। अब हामीले अघिको फाइल सेभ गरेको फाइललाई ओपन गर्नु पऱ्यो भने यहाँबाट हामीले ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्दाखेरि लेसन 1 मा क्लिक गऱ्यौँ भने स्क्वायर आउँछ यसरी। अब यस पछाडि सेभ एज भनेको चाहिँ के हो भन्दाखेरि यही फाइललाई अर्को एउटा अलग्गै नाम दिएर यही चित्रलाई चाहिँ हामीले सेभ गर्ने हो भने सेभ एजमा क्लिक गर्नुपर्ने हुन्छ। सेभ एजमा चाहिँ अब यसलाई जेपिजी बनाउने हो कि पिएनजी बनाउने हो कि बिएमपीमा हो कि जिआइएफमा हो कि अदर फर्मेटमा बनाउने। जस्तो हामीले पेन्टमा काम गरेर सेभ गरेको सबै प्रायः पिएनजीमा बस्छ। यसलाई हामीले जेपिजी पनि फर्मेटमा पनि सेभ गर्न सक्छौँ। जेपिजी फर्मेटमा हामीले सेभ गर्ने हो भने लेसन 1 भनेर हामीले दियौँ भने हाम्रो जेपिजी फर्मेटमा भयो। अब एउटै फर्मेटमा चाहिँ सेम नेमहरू हुँदैन। जस्तो अब पिएनजीमै हामीले सेभ गर्ने, सेभ एज गर्ने भने हामी यहाँ लेसन 1 भन्यो भने मान्दैन, यसरी त्यसले सोध्छ रिप्लेस गर्ने भन्छ है। त्यसो भने हामीले नाम अलग्गै राख्नुपर्ने हुन्छ, 1 1 राखिदिउँ ल। यसो गर्दाखेरि हाम्रो के भयो त, पिएनजी फर्मेटमै यसरी हाम्रो पिएनजी फर्मेटमै यो डाउनलोडमा पिएनजी फर्मेटमै यो लेसन 1 र यहाँ यी फर्मेट देखाइरहेको छ, पिएनजी 1 र पिएनजी 1 1 भनेर देखायो। यो चाहिँ जेपिजी फर्मेटमा छ, यस्तो हुन्छ। अब हामीले यसपछि अब प्रिन्ट गर्नु पर्यो भने यहाँ छ, सेयर भन्ने यहाँ छ। हामीलाई महत्त्वपूर्ण कुन कुन कुराहरू आवश्यक छ ती ती कुराहरू मात्रै सिकाउँछु म। अब जस्तो हामीले यो कट भन्ने छ, हामीले अब कट चाहिँ गर्नको लागि यहाँ सेलेक्ट अल भइसकेको थियो, त्यसैले कट गरियो। हामीले झुक्किएर यसरी कट गरियो भने होइन, हामीले त्यसलाई फेरि ल्याउनु पर्यो भने चाहिँ यहाँनिर अन्डु भन्ने एउटा बटन छ, अप्सन छ, यसलाई हामीले किबोर्डबाट कन्ट्रोल जेड पनि गर्न सकिन्छ। हामीले यहाँ गऱ्यौँ भने त्यो कट भएको आउँछ। हामीले अब यो कपी पेस्ट गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ भने हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गरिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले कपी गर्ने हो कि कट गर्ने हो कि, जस्तै यसलाई कट गरियो भने यो कट गरियो। अब कट गरेको कुरा पनि पेस्ट गर्न भने पाइन्छ, यसरी पेस्ट गर्न पाइन्छ है। र यसलाई हामी अब कपी गर्ने भने चाहिँ कपी गर्दा चाहिँ यो नमेटिकन कपी हुन्छ र पेस्ट गर्दाखेरि एकभन्दा बढी पटक पेस्ट गर्न पाइन्छ। पेस्ट गरेर यसरी यो कपी पेस्ट चाहिँ कतिखेर गरिन्छ भन्दाखेरि सेम आकारहरू एकभन्दा बढी बनाउनु पर्यो भने चाहिँ यसरी हामी कपी पेस्ट गर्छौँ। त्यसो हुँदा चाहिँ सेम उत्रै उत्रै बन्छन्, सेम पिक्चरहरू बन्छ, यसरी बन्छ। हामीले कट भनेको चाहिँ मेटाउनको लागि हो। जस्तो अब यसलाई मेटाउनु पर्यो भने कट गर्न सकिन्छ। अब यसलाई मेटाउनु पर्यो भने फेरि हामी यो सेलेक्सन टुलमा क्लिक गरेर यसलाई यसरी सेलेक्ट गरेर हामीले यसलाई कट गर्नुपर्ने हुन्छ। अब यसपछि अब भ्यू भन्ने छ। अब भ्यूमा चाहिँ यहाँ हाम्रो अहिले रुलर देखिरहेको छुइनँ मैले, यहाँ रुलर पनि ल्याउन सकिन्छ। यसरी हामीले रुलर ल्याउन सकिन्छ। यहाँ रुलर आयो, यो भयो कुन साइजमा भन्ने हुन्छ। यहाँ अब ग्रिड लाइन भयो, हामीले पिक्चरहरू ड्र गर्दाखेरि ग्रिड लाइन ल्याइयो भने मसिनो हुन्छ, कहाँदेखि कहाँसम्म पिक्चर बनाउने भन्ने यो सजिलो हुन्छ। यो ग्रिड लाइन भयो। यो स्ट्याटस बार छ, तलको स्ट्याटस बार, यो तलको स्ट्याटस बार हटाउने कि राख्ने भन्ने हो। अब त्यस्तै अब फुल स्क्रिन थम्बनेल भनेको छ, थम्बनेल बनाउने कि फुल स्क्रिन बनाउने भनेको छ। अब त्यस पछाडि यो सेभ बटन भयो, यो सेभ बटन भयो। हामीले यो अहिलेसम्म गरेको कामलाई सेभ गर्ने भने यहाँ गएर पनि सेभ गर्न सकिन्छ। यहाँ सेभमा पनि अगाडि यस्तै आइकन छ, यहाँ पनि त्यस्तै आइकन छ, हामीले जसरी पनि सेभ गर्न सकिन्छ। र अन्तिम पटक फाइल क्लोज गर्नुभन्दा अन्तिम पटक चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यो अन्तिमसम्म गरेको कार्यलाई चाहिँ राख्ने हो भने हामीले सेभ गर्नुपर्ने हुन्छ। र त्यस पश्चात यहाँ सेयर छ, यसलाई सेयर गर्न सकिन्छ यो हाम्रो फाइललाई। अब केमा सेयर गर्ने हो है, त्यसरी सेयर गर्न सकिन्छ। यहाँ खुल्छ र यो अन्डु यो रिडु भइहाल्यो, यहाँ छँदैछ। अब यसपछि गयो हाम्रो यो भयो। अब क्रप टुलहरू छ है, जस्तो हामीले यसलाई सेलेक्ट गऱ्यौँ भने अब यो क्रप टुलको आइकन खुल्छ, यसलाई क्रप गरियो। क्रप गर्दा चाहिँ हामीले सबै मेटाएर त्यति मात्रै बाँकी राख्छ। जति हामीले चाहिँ सेलेक्ट गरेको त्यतिलाई मात्रै बाँकी राखेर सबै वर्किङ एरियालाई चाहिँ हटाउने हो भने यो क्रप भन्ने टुलले यसरी काम गर्छ। हामीलाई यति मात्रै राख्नु पर्यो भने चाहिँ यसरी काम दिन्छ। अब हामीलाई अन्डु गर्नु पर्यो, पहिलेकै जस्तो गर्नु पर्यो भने यहाँ अन्डु गर्ने होइन, हामीले चाहिँ फेरि क्रप गरेको चाहियो भने यो रिडु बटन छ, यहाँ रिडु बटन गर्ने। यो अन्डु र रिडु चाहिँ कन्ट्रोल जेडले अन्डु हुन्छ, कन्ट्रोल वाइले चाहिँ रिडु हुन्छ। यसरी गर्न सकिन्छ। यो भनेको चाहिँ अब हाम्रो यो चित्रलाई चाहिँ रोटेट गर्नेहरू छ, कता रोटेट गर्ने यसरी है, रोटेट कति गर्ने यसरी त्यस्तो हुन्छ। यो चाहिँ अब फ्लिप गर्ने, कतातिर लैजाने भन्ने कुरा हो, यस्तो छ। ब्याकग्राउन्ड लगाउने र ब्याकग्राउन्ड हटाउने छ यो है, यस्तो छ। अब यसपछि हाम्रो छ यो रिसाइज एन्ड स्क्यु भन्ने छ। अब यसलाई चाहिँ हामीले रिसाइज गर्नु पर्यो भने यहीँबाट एकैचोटि सेलेक्ट गरेर, जस्तो हामीले यसलाई सेलेक्ट गर्ने हो भने रिसाइज गर्न सकिन्छ यसलाई। अहिले 100 इन्टु 100 रहेछ, हामीले यसलाई यहाँ 50 बाई 50 यहाँ पर्सेन्टेज छ, यसमा गरियो भने हाम्रो यत्रो हुन्छ, साइज घट्छ। रिसाइज भनेको चाहिँ त्यो भयो। हामीले पिक्सेलमा लाने हो भने यति पिक्सेल हुन्छ, यहाँ हामीले 500 लेख्ने हो भने त्यहाँ अटोमेटिकल्ली बस्छ। त्यो यसको अलिकति ठाडो चाहिँ छोटो, यो तेर्सो चाहिँ लामो भएकोले त्यहाँ साइज पनि त्यही हिसाबले बसेको छ। हामीले पर्सेन्टेजमै जाउँ, 100 बाई 100मा जाउँ, जस्ताको तस्तै हुन्छ। हामी यहाँ 200मा गयौँ भने 200 बाई 200मा गयौँ भने यस्तो हुन्छ। अब यस पछाडि हाम्रो छ यो पेन्सिल टुल। अब पेन्सिल टुलले चाहिँ हामीले विशेष गरी पेन्सिलले लेखे जस्तै लेख्ने हो, यसरी है, पेन्सिलले लेखे जस्तै लेख्ने हो। अब यसको साइज बढाउनुको लागि चाहिँ हामीले यहाँनिर अथवा यहाँनिर क्लिक गरेर पनि यो पेन्सिलको साइज बढाउन सकिन्छ, यसरी घटाउन सकिन्छ। अब यसपछि हाम्रो यो छ अर्को, ए सरी, हाम्रो यहाँ अब फिल कलर, फिल फिल भन्ने एउटा टुल छ। यसको काम भनेको चाहिँ हामीले चित्रहरूमा रङ लगाउन। जस्तो अब यसमा रङ लगाउनु पर्यो भने हाम्रो अहिले ब्ल्याक सेलेक्सन भएको छ, ब्ल्याक होइन हामी चाहिँ येल्लो सेलेक्ट गरेर यसरी सेलेक्ट गरेपछि यहाँ देखिन्छ। अनि यो फिल आइकनमा क्लिक गरेर हामीले यहाँ क्लिक गर्ने हो भने यो फिल हुन्छ, यसरी बन्द आकृतिमा फिल हुन्छ। बाहिर गर्ने भने सबैतिर नै। यो चाहिँ एउटा बट्टामा रङ घोप्टाए जस्तो हुन्छ, त्यहाँ लिकेज भयो भने बाहिरतिर गए जस्तै, लिकेज भयो भने चाहिँ बाहिरतिर जान्छ, लिकेज भएन भने ठ्याक्क ठ्याक्क त्यहीँ बस्छ। अब यो भनेको चाहिँ हाम्रो फन्ट टुल हो। यसले चाहिँ हामीले अक्षर लेख्न मद्दत गर्छ। अब यहाँ चाहिँ हामी नेपाली अङ्ग्रेजी जेमा पनि लेख्न सक्छौँ। नेपाली कन्ट्रोल ए गरेपछि सेलेक्ट अल हुन्छ। हामीले ब्ल्याक लगाउँ यहाँ, नेपाली है, ENGLISH English यसरी लेख्न सकिन्छ। हामीले अब यहाँ नेपाली अङ्ग्रेजीमा चाहिँ यहाँ फन्टको यहाँ नेम छ, अनि यहाँ यसको साइज छ, यो फन्टको स्टाइलहरू छ, अनि यहाँ अलाइनमेन्टहरू छ है। अब यो फन्टको नामहरू छानेर चाहिँ हामीले नेपाली फन्ट पनि लेख्न सकिन्छ। यहाँ हामीले साइज बढाउन सक्छौँ, यहाँबाट यसरी साइज बढाएर हामीले लेख्न सकिन्छ, साइज बढाउन सकिन्छ। यसरी यहाँ लेखिरहेको छ अहिले नेपाली फन्ट है, आकार भन्ने रहेछ यो नेपाली फन्ट। यहाँ नेपाल, यसरी नेपाली फन्ट पनि लेख्न सकिन्छ। अब यस पछाडि भयो यो इरेजर टुल भयो। यो इरेजर टुलले चाहिँ के गर्छ भन्दाखेरि यो कसो एउटा यो इरेजर टुलले चाहिँ के गर्छ भन्दाखेरि मेटाउने काम गर्छ। इरेजरको कामै मेटाउने काम हो है। यसको साइज यहाँबाट बढाउँ, यहाँ इरेजर टुल छ, इरेजर टुलले चाहिँ यसरी मेट्ने काम गर्छ। आफूलाई अनावश्यक पार्टहरू, अनावश्यक धर्काहरू मेट्नको लागि चाहिँ यसले प्रयोग हुन्छ। यो भएपछि कलर पिकर टुल भयो। यो कलर पिकरले चाहिँ के गर्छ भन्दाखेरि हामीले जस्तो यो कोठामा चाहिँ यो कलर लाउनु पर्ने थियो भने अब यहाँबाट हामीलाई कन्फ्युज भयो कुन हो कुन हो भन्ने भने यहाँ क्लिक गर्ने, अनि यहाँ क्लिक गरेर यहाँ लगाइदियो भने सेम त्यही कलर आउने भयो। यो चाहिँ कलर पिकर हो, कलर छानी छानी लगाउन पाइन्छ। यही पिक्चरमै भएको कलरहरूलाई हामीले अर्को ठाउँ सार्नु पर्यो भने यो कलर पिकर टुलले त्यहाँ क्लिक गर्ने अनि त्यहाँ गएर लगाइदिने, त्यसो गरेपछि हुन्छ। अब यो चाहिँ जुम इन र जुम आउटको भयो, कतिलाई जुम गर्ने कतिलाई जुम आउट गर्ने भन्ने कुरा हो। लेफ्ट क्लिक गर्नुभयो भने जुम हुन्छ र राइट क्लिक गर्नुभयो भने जुम आउट हुन्छ। यति भयो। अब अर्को लेसनमा म यहाँहरूलाई यहाँदेखि बाँकी भएका कुराहरू सिकाउनेछु र यस पछाडिको भिडियोमा म यहाँहरूलाई एआईबाट कसरी पिक्चरहरू बनाउने, इमेजहरू कसरी बनाउने भन्ने बारेमा सिकाउनेछु। त्यो अति नै महत्त्वपूर्ण भिडियो हुनेछ, त्यो नछुटाइकन हेरिदिनु होला। यहाँहरूलाई अब मैले त्यो भिडियो अपलोड गरेपछि तुरन्त जानकारी प्राप्त गर्नको लागि यहाँहरूले मेरो च्यानलमा गएर, मेवाङ टेक च्यानलमा गएर सब्सक्राइबमा क्लिक गरेर नोटिफिकेसनको अलमा क्लिक गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको युट्युबको नोटिफिकेसनमा गएर बस्छ, यहाँहरूले तत्कालै चाल पाउनुहुन्छ र हेर्न सक्नुहुन्छ। हस् त, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।